गुप्ताङ्गभित्र चाहिँ अन्डकोशमा पनि घोचिया छ। यो मेरुदण्ड डाक्टरले भनेको छ यो अलि धेरै चल्यो भने भोलि तपाईँको हात खुट्टा प्यारालाइज हुनसक्छ, मेन यो गर्दनको चाहिँ बचाउनुपर्छ भनेको छ।
सरकारले न्याय देला भने चाहिँ हामीलाई रत्तीभर पनि विश्वास छैन सर। हामीलाई 19 महिना भयो हामी सहकारी पीडितहरू यसरी माइतीघर मण्डलामा आएर बसेको।
लाज लाग्दैन यदि सरकारलाई भने हामीलाई मारोस्, यदि लाज लाग्छ म जनताको सुशासन गर्न, देशको विकास गर्न सरकार भएको हुँ भन्छ भनेदेखि हाम्रो बचत रकम सावा ब्याज फिर्ता गरोस्।
कहिले गुन्डा पछाडि लगाएर चाहिँ सुट आउट गर्न खोज्या जस्तो देखिन्छ रातिको मध्यरातमा। अनि हजुरको यसरी कुट्छ हेर्नुभयो, एकजनालाई त्यत्रो 40-50 जना प्रहरीले माइकले भए माइकले त्यो लट्ठीले लट्ठीले हानेको छ। त्यस्तो नि हुन्छ कहिले? यो कानुनी राज्य हो। त्यो देखेर पनि अहिलेसम्म प्रहरीको आइजिबीले कुनै पनि एउटा त्यहाँको चाहिँ प्रवक्ताले या आइजीले कुनै केही निकाल्दैन। गृह मन्त्रालयमा हिजो दिएको चिज अहिलेसम्म छैन।
पुलिसले एकदमै एकजना हाम्रो अध्यक्षज्यूलाई चाहिँ 15-20 जना पुलिसहरूले उचाल्ने पछाड्ने, माइकले हिर्काउने, लस्टीले हिर्काउने गरेर चाहिँ उहाँलाई सख्त घाइते बनाएर अहिले हामी उहाँकै उपचारको लागि लागि परेको छु। बिहान बेलुका उहाँलाई छोड्न मिल्दैन, टोयलेटसम्म उहाँलाई लिएर जानुपर्ने अवस्था बनाइदिएको छु। हाम्रो दिदीहरू 4जना दिदीहरूको एकजनाको 7वटा टाँका लाउनु परेछ, एकजना दिदीको 4वटा यहाँ टाउको पुरै रगत जमेको छ।
आफ्नो हक र अधिकार नागरिकले माग्दा उनीमाथि नै लट्ठीको बर्सात गर्नु यो चाहिँ एकदम गलत छ। यो सुनियोजित देखिन्छ। र ती प्रहरी अधिकृत जो इन्सपेक्टर थिए तिनले माइकले समेत हानेका छन्। यो पर्सनल जस्तो हेर्नु न, माइकले हान्ने हो, त्यो माइक बोल्नलाई हो कि माइकले हान्ने?
चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे शिक्षा मन्त्री होस्, काम नगर्ने मान्छे यो देशमा कामै छैन।
हामीलाई न्याय दिनको सट्टा हाम्रो नेतृत्व गर्ने अध्यक्षको पछाडि गुन्डा खटाउने अनि हामी आन्दोलन गर्दै गर्दाखेरि सोचेभन्दा पनि बढी प्रहरीहरू लगाएर हामीमाथि कुटपिट गर्ने, अध्यक्षलाई कुटेर उसलाई घाइते बनाएर उनीहरूले मारेदेखि हामी इतरबितर हुन्छौँ र जनता यसरी इतरबितर भयो भने हामीले जे गरेका छौँ त्यसलाई जित्छौँ भनेर जसरी सरकारले हामीलाई यतिसम्म पीडा दिएको छ, तर हामी छोड्नेवाला छैन।
दर्शकवृन्द, यतिखेर कुशलव केसी सहकारी पीडित सङ्घका अध्यक्ष यतिखेर व्हिलचेयरमा चाहिँ हुनुहुन्छ। एक हप्ताका लागि आन्दोलनलाई चाहिँ स्थगित गरेको अथवा एक हप्तापछि सशक्त रूपमा आन्दोलन गर्ने जानकारीसँगै उहाँ अगाडि जानुभएको छ। देख्न सकिन्छ उहाँको अवस्था। अस्ति प्रहरीले घेरा हालेर उहाँमाथि निर्घात रूपमा कुटपिट गरेका भिडियोहरू सार्वजनिक भएसँगै पछिल्लो समय वास्तविक पीडितमाथि अझ सरकारले पीडा थपेको भनेर सरकारको चौतर्फी आलोचना बढिरहेको छ।
पुरै शरीर त अब हेर्नै नसकिने छ खोल्यो भने। अब गुप्ताङ्गभित्र चाहिँ अन्डकोशमा पनि घोचिया छ। यो मेरुदण्ड डाक्टरले भनेको छ यो अलि धेरै चल्यो भने भोलि तपाईँको हात खुट्टा प्यारालाइज हुनसक्छ, मेन यो गर्दनको चाहिँ बचाउनुपर्छ भनेको छ। अब अवस्था बिस्तारै सुधार हुँदै चाहिँ छ।
जस्तो तपाईँहरू त पीडितमाथि अझ सरकारले पीडा थप्यो भनेर सरकारको चौतर्फी आलोचना छ।
हजुर,
तपाईँ त प्रहरीद्वारा घेरामा पारिएर कुटिनुभयो, कसरी हेर्नुभयो त्यो पछि चाहिँ घटनालाई?
यो त अनौठो छ, अत्याचार छ, कानुन विपरीत छ। नागरिकले आफ्नो स्वतन्त्रता, आफ्नो हक र अधिकार, नागरिक स्वतन्त्रता भन्ने चिज चाहिँ यसैले व्याख्या गर्छ, संविधानमै उल्लेख छ भन्छ होइन। तर नागरिक कसरी सुरक्षित छन् हेर्नुहोस् त। कहिले गुन्डा पछाडि लगाएर चाहिँ सुट आउट गर्न खोज्या जस्तो देखिन्छ रातिको मध्यरातमा। अनि हजुरको यसरी कुट्छ हेर्नुभयो, एकजनालाई त्यत्रो 40-50 जना प्रहरीले माइकले भए माइकले त्यो लट्ठीले लट्ठीले हानेको छ। त्यस्तो नि हुन्छ कहिले? यो कानुनी राज्य हो। त्यो देखेर पनि अहिलेसम्म प्रहरीको आइजिबीले कुनै पनि एउटा त्यहाँको चाहिँ प्रवक्ताले या आइजीले कुनै केही निकाल्दैन। गृह मन्त्रालयमा हिजो दिएको चिज अहिलेसम्म छैन। यसले त नागरिकलाई स्वयं सरकारले नै के गर्दैछ, आतङ्कित बनाउँदैछ नि त। यसरी त नागरिक आतङ्कित हुँदैनन्। आफ्नो हक अधिकार माग्दाखेरि र जसले त्यसको नेतृत्व गरेको छ त्यही नेतृत्वमाथि हाबी भइदिएर यो त आतङ्क फैलाउने प्रयास गर्दैछ। यस्तो काम गर्नु हुँदैन, न हामीले न सरकारले। सरकार पनि त भोलि यही समाजमा आउनुपर्छ, सरकारमा रहेका सबै यही समाजमा बाँच्नुपर्ने होला। यो समाजलाई दुर्गन्धित बनाउने कि स्वच्छ सुन्दर समाज बनाउने, यसलाई चाहिँ भन्ने कुरा सरकारले बुझ्नुपर्ने, त्यो देखिँदैन। यो अत्याचार हो, यसको चाहिँ अन्त्य हुनुपर्छ। अहिले मेरो यो अवस्था छ, सरकारले छिटोभन्दा छिटो यो अवस्था भए तापनि हामी सहन्छौँ, नागरिक हौँ, सहने बानी बसाल्छौँ, हामी साना मान्छे। तर पीडितको मुख्य कुरा हो कि म यो अवस्थामा पनि बोल्दैछु, मलाई यो पीडा जति भए पनि सहन तयार छु, तर बचतकर्ता पीडितको बचत फिर्ता हुनु पर्यो। यस्तो हुँदैन नि यो त। यत्रो देशमा हेर्नुहोस् त आर्थिक क्राइसिस आछ, पीडितहरू आत्महत्या गर्न बाध्य भएका छन्। यो बेलामा पनि हेरेर उल्टो दबाब सिर्जना गर्नु, आफ्नो हक र अधिकार नागरिकले माग्दा उनीमाथि नै लट्ठीको बर्सात गर्नु, यो चाहिँ एकदम गलत छ। यो सुनियोजित देखिन्छ। र ती प्रहरी अधिकृत जो इन्सपेक्टर थिए तिनले माइकले समेत हानेका छन्। यो पर्सनल जस्तो हेर्नु न, माइकले हान्ने हो, त्यो माइक बोल्नलाई हो कि माइकले हान्ने? मेरो हातमा पनि माइक थियो, मैले पनि हान्थेँ होला, मैले त ब्लक गरेर निस्किएको छु भने म यता आएर बेहोस भएँ होइन। अब यस्तो अवस्था छ, हस्पिटलबाट म भर्खर आएको छु, धेरै गाह्रो छ, यो फेरि धेरै नचलाउनु।
जस्तो मानव अधिकारमा जाँदै हुनुहुन्छ, के छ मुद्दा, के छ? अब तपाईँहरूलाई आश चाहिँ अब मानव अधिकारले केही सम्बोधन गर्देला भन्ने हो?
अहिलेसम्म निकालेको छैन मानव अधिकारले, त्यसलाई पनि दबाब सिर्जना गर्नु पर्यो भन्ने हो। अहिलेसम्म त त्यो यत्रो तपाईँहरू जस्तो साँच्चीकै यो देशका चाहिँ वास्तविक पत्रकारहरूले सबै कुरा घटना बाहिर ल्याइदिनु भएको छ, जे हो त्यही सत्य तथ्य। अब मानव अधिकारले त्यति देख्ने बित्तिकै उसको कामै त्यही हो, त्यसैका लागि चाहिँ मानव अधिकार राखिएको। त्यो कार्यालय त अब खारेज गरिदिए हुन्छ जस्तो लाग्छ मलाई। त्यही प्रश्न गर्दैछौँ, यो प्रश्न हजुरहरूले गर्नु पर्यो त्यहाँ गएर। यो घटना देख्नु भएन कि हजुरहरूको काम चाहिँ कि त्यहीँ बसेर त्यही टेबलबाट तलब भत्ता खाने मात्रै हो कि यो कार्यालय चाहिँ तपाईँहरूको कुनै राजनीतिक दलबाट परिचालित हो कि साँच्चीकै जनताका लागि हो भन्ने प्रश्न हजुरहरूले गरिदिनु पर्यो। सुतेर बसेको छ मानव अधिकार।
हस्, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हिजो यहाँहरू गृह मन्त्रालयमा जानुभयो, गृहमन्त्री रमेश लेखकले के भन्नुभयो यो तपाईँहरूलाई भेटेर?
उहाँ हुनुहुन्न थियो। गृह सचिवज्यूलाई हामीले कारबाहीको माग र बचत फिर्ताको कुरा गरेका छौँ। हिजो ठुल्ठुलो भाषण दिनुहुन्थ्यो उहाँले, अब भाषणलाई पुरा गर्ने बेला आएको छ। उहाँले चाहिँ भाषणमा मात्रै केन्द्रित नरहिकन बचत फिर्ता चाहिँ का लागि पहल गर्नु पर्यो। जसले उहाँ जस्तो कानुन बुझेको, कानुनको ज्ञाता, अहिलेका गृहमन्त्री त कानुनको विद्यार्थी हो नि त, कानुनको विद्यार्थी हुँदाहुँदै पनि उहाँकै उसमा राज्य आतङ्क हुन्छ भने यो गलत हो। यसलाई चाहिँ तुरुन्तै ती प्रहरीलाई उहाँले कारवाही गर्न सक्नु भएन भने उहाँको नैतिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले उहाँ नैतिकताको आधारमा यदि उहाँले काम गर्न सक्नुहुन्न भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी 19 महिनादेखि चाहिँ सहकारीमा बचत राखेको बचत फिर्ता लिनको लागि सडकमै छौँ, आन्दोलनमै छौँ, अनसनमै छौँ।
खालको काम मात्रै गर्नुपर्छ।
अब हामीलाई न्याय दिनको सट्टा हाम्रो नेतृत्व गर्ने अध्यक्षको पछाडि गुन्डा खटाउने अनि हामी आन्दोलन गर्दै गर्दाखेरि सोचेभन्दा पनि बढी प्रहरीहरू लगाएर हामीमाथि कुटपिट गर्ने, अध्यक्षलाई कुटेर उसलाई घाइते बनाएर उनीहरूले मारेदेखि हामी इतर बितर हुन्छौँ र जनता यसरी इतर बितर भयो भने हामीले जे गरेका छौँ त्यसलाई जित्छौँ भनेर जसरी सरकारले हामीलाई यतिसम्म पीडा दिएको छ, तर हामी छोड्नेवाला छैनौँ कि हाम्रो रगत पसिना हो यो, आधा पेट खाएर गरेको बचत रकम हो, हामीले अरू केही मागेको होइन।
यो राजनीतिक दलले, राजनीतिज्ञले उनीहरूले दिएको नियुक्ति चाहिँ यो राजनीतिक दलकै सुत्ने भएको कारणले त्यहाँ चाहिँ राजनीतिकरण हुँदैन भन्ने कुरालाई हरेक चिजमा नागरिक हाल्यो भने राजनीतिक दलबाट नियुक्ति हुने खालका सबै कुरालाई खारेज गर्नुपर्छ। होइन भने न्याय जनताले पाउँदैनन्। सबै पार्टीका भरौटे नेताका भरौटेहरू पठाएर चाहिँ सबै चिजमा हस्तक्षेप भएको छ, नागरिकको अधिकार खोसिएको छ। त्यसैले नागरिकको अधिकार खोस्न दिनुहुन्न भन्दै यहाँहरू सबैजना मानव अधिकार जाउँ।
हामी कुनै पार्टी विरोधी पनि होइन, व्यक्ति विरोधी पनि छैनौँ।
यहाँ अब हाम्रो सकुनजीले भनेअनुसार हो, म त फेरि एकदम त्यो व्हिलचेयरमा पहिला जस्तो हिँड्न मिल्दैन, यो हल्लाउनु हुन्न धेरै।
हामीले सिर्फ राखेको बचत रकम फिर्ता दिनु सरकार भनेर मागेको हो। लाज लाग्दैन यदि सरकारलाई भने हामीलाई मारोस्, यदि लाज लाग्छ म जनताको सुशासन गर्न, देशको विकास गर्न सरकार भएको हुँ भन्छ भनेदेखि हाम्रो बचत रकम सावा ब्याज फिर्ता गरोस् भन्न चाहन्छु म।
त्यसैले सबैजना जो जसको साधन छ त्यसमा एक एकजना बस्दिनु होला, सबै मोटरसाइकल यहाँ ल्याउनु। अनि हामी यहाँबाट जान्छौँ र त्यहाँ मानव अधिकारमा हामीले हाम्रा कुरा राख्छौँ र दिन्छौँ। तुरुन्तै कारवाही हुन्छ कि हुँदैन, यदि भएन भने चाहिँ हामी हजुर अनि हामी हजुर।
जस्तो सरकार त अब हामी काम अगाडि बढाएका छौँ, हामीले केही मान्छेहरू समाएका छौँ, अब न्याय दिन्छौँ भन्दैछन् नि, तर किन लाठी चलायो काहे?
तपाईँहरूको समन्वय भएको थिएन?
हाम्रो समन्वय भएको भए हामीलाई अहिले नै यहाँ क्यास गन्देऊ सरकार भनेको होइन। हामीलाई एउटा सिस्टम बनाएर तपाईँहरूको बचत रकम यो तरिकाले यसरी यो टाइमसम्म फिर्ता दिन्छौँ भनेर हामीलाई एउटा कागजमा सरकारी छाप लगाएर दिएको थियो भने हामीलाई यहाँ रहरले रोडमा बस्न आएका होइनौँ, बस्ने थिएनौँ, हामी आन्दोलन पनि गर्दैनौँ।
जस्तो सहकारी ठगीका विषयमा अरू यो सरकार पक्ष राजनीतिक दलका नेताहरू अहिले खुलेआम हिँडिरहेका छन्, रवि लामिछानेलाई चाहिँ हिरासतमा राखिएको छ छानबिनका लागि, कसरी हेर्नु भएको छ?
रवि लामिछानेलाई चाहिँ अब पक्रेर राखेको छ, त्यो कुरा हामीले देखेको, हामीले जानेको छैन। हामीले पनि सरकारले हेरेर के हो उसको सत्य तथ्य हो कि होइन भनेर हामीलाई प्रुफ गराउँछ भनेर आशा गरेका छौँ। तर हामीले जतिसम्म बुझ्छौँ कि खुलेआम नाम चलेका यी जीवी राई भए, विदेशमा लगेर लुकाइएका छन्, धनराज भए, यस्ता यस्तालाई नपक्रेको हुँदाखेरि चाहिँ हामी जनताहरूले पनि के बुझ्दैछौँ भने जो मान्छेले चाहिँ गलत मान्छेलाई पक्रिन खोजिरहेको हुन्छ त्यो मान्छेलाई उनीहरूले हस्तक्षेप गरेको हुन् कि भन्ने सारा वृद्ध बा आमादेखि दाजुभाइदेखि दिदीबहिनीहरूले बुझ्नु भएको छ।
जस्तो तपाईँहरूलाई विश्वास छ यो सरकारले तपाईँहरूलाई न्याय देला भन्नेमा?
हामीलाई यतिसम्म तनाव दिँदाखेरि न्याय देला भन्ने लाग्दैन, तर हाम्रै नेपाली जनताले नै भोट हालेर नेता भएर ऊ जितेर गएर त सरकारमा छ। यदि यो सरकारले न्याय दिँदैन भने यसले कुर्सी छोड्नु पर्यो। देशको र जनताको हितको लागि शासन गर्न सक्ने व्यक्ति चुनेर पठाउने हामी जनताहरूको अधिकार छ भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरूलाई अस्ति यहाँ आन्दोलन गर्दा प्रहरीले धरपकड गर्यो, के छ आज पनि आन्दोलनमा हुनुहुन्छ, अब कसरी अगाडि बढ्छ?
एकदम अब आज चाहिँ आन्दोलन होइन, आज चाहिँ हामी मानव यो पुलचोक जाँदैछु। हाम्रो अध्यक्ष पुष्प केसी चाहिँ सख्त घाइते हुनुभएको छ। उहाँको मेरुदण्डदेखि लिएर अनारी सबै उहाँको चिथर बिथर भएको छ। हाम्रो लगभग सहकारी पीडितहरू 8-9 जना घाइते भएको छ। उहाँहरू सबैलाई लिएर चाहिँ हामी अहिले जाँदैछौँ। हिजो हामी मन्त्रालय जाने भनेर यहाँ हामीले लगभग 1 घन्टा हामीलाई उता जानै दिएन। नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँले चाहिँ हामीलाई हिजो एकदम समर्थन गरिदिनु भयो। नारायण काजीजीलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले पोहोर पनि हाम्रो सहकारी पीडितहरूको अगाडि आएर उहाँले बोलिदिनु भएको थियो। तर हिजोको गुण चाहिँ सहकारी पीडितहरूको लागि उहाँले गरिदिनु भएको यो गुण चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ। उहाँले आफ्नै गाडीमा राखेर चाहिँ हाम्रो पुष्प केसीजीलाई चाहिँ लगेर चाहिँ मन्त्रालय लगेर कुरा राखिदिनु भयो। गृहमन्त्री हुनुहुन्थेन, बाहिर जानुभएको रहेछ, उहाँको अधिकृतलाई चाहिँ बोलाएर हामीले कुरासुरा गऱ्यो। तर यो एकदमै दर्दनाक निर्णय हामीमाथि भएको छ। पुलिसले दमन गरेर चाहिँ माथिबाट आदेश नआएसम्म पुलिसले यो काम गर्न सक्दैन। तर पुलिसले एकदमै एकजना हाम्रो अध्यक्षज्यूलाई चाहिँ 15-20 जना पुलिसहरूले उचाल्ने, पछाड्ने, माइकले हिर्काउने, लस्टीले हिर्काउने गरेर चाहिँ उहाँलाई सख्त घाइते बनाएर अहिले हामी उहाँकै उपचारको लागि लागि परेको छु। बिहान बेलुका उहाँलाई छोड्न मिल्दैन, टोयलेटसम्म उहाँलाई लिएर जानुपर्ने अवस्था बनाइदिएको छु। हाम्रो दिदीहरू 4जना दिदीहरूको एकजनाको 7वटा टाँका लाउनु परेछ, एकजना दिदीको 4वटा यहाँ टाउको पुरै रगत जमेको छ, देख्न सक्नुहुन्छ सर तपाईँहरूले। यो एकदमै निर्णय भएको छ। यसको जिम्मा कसले लिने हो, राज्यले लिने हो कि यदि यो पुलिसले यो दमन गरेको छ, कुन कुन पुलिसले गरेको छ, हामीले सबै क्यामेरामा कैद गरेर राखेको छ। यसलाई निवेदन गरेर जागिरबाट यसलाई बर्खास्त गर्ने हो कि सरकारले जिम्मा लिने हो?
जस्तो तपाईँहरूलाई विश्वास छ यो सरकारले तपाईँहरूलाई न्याय देला भन्नेमा?
सरकारले न्याय देला भने त हामीलाई रत्तिभर पनि विश्वास छैन सर। हामीलाई 19 महिना भयो हामी सहकारी पीडितहरू यसरी माइतीघर मण्डलामा आएर बसेको। यो सरकार भएको भएदेखि हामी यसरी माइतीघर मण्डलामा आएर हामी आएर पटक पटक हामी आएर यहाँ पीड र व्यथा पोखाउनु पर्दैन थियो नि। हामी राज्यपट्टि हामीलाई कुनै गुनासो छैन। हामी यति हो, सरकारले हाम्रो काम गर्न सक्दैन भने कुर्सीमा बस्ने अधिकार पनि छैन यो सरकारलाई। तुरन्त राजीनामा दे, होइन भनेदेखि जे गर्नुपर्छ हामी गर्छु, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे शिक्षा मन्त्री होस्, काम नगर्ने मान्छे यो देशमा कामै छैन।
जस्तो तपाईँहरूले अथवा तपाईँहरू जस्तै समूहले यो व्यवस्थालाई कमजोर बनाउन लाग्नुभयो भनेर आज सरकार पक्ष दलले चाहिँ खबरदारी सभा राखेको छ, एमालेको आन्दोलन छ, कसरी हेर्नु भएको छ?
हजुर, एकदम सही गर्नुभएको छ। हामी पनि दुर्गा प्रसाईलाई साथ दिन्छु, एमालेलाई पनि हामी साथ दिन्छु। हामी दुर्गा प्रसाईज्यूको यो आन्दोलनमा हातमा हात मिलाएर साथ दिएर अब हामी उहाँ गएर चाहिँ यो पुलचोक गएर चाहिँ हामी पछि दुर्गा प्रसाईको कार्यक्रममा हामी जाँदैछौँ। किनभनेदेखि हामीलाई अब यो सहकारी पीडितहरू चाहिँ अहिले यस्तो हुँदाखेरि हाम्रो अध्यक्ष घाइते हुँदाखेरि पनि सहकारी पीडितहरू आएर चाहिँ हामीलाई समर्थन गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अब यो कार्यक्रम सिद्धाएपछि हामी तुरुन्तै दुर्गा प्रसाईको कार्यक्रममा हामी सहभागी हुँदैछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हामीले कुनै पनि अशान्ति गरेर राज्यसँग सुरक्षा खटिया कर्मचारीहरूलाई कुट्दै मार्दै गरेर चाहिँ हामीले यो गर्नेवाला हामी होइनौँ। हाम्रो प्रमाण छ, त्यो प्रमाण चाहिँ निवेदन दिएपछि त्यो सुरक्षाकर्मीले पनि यो कसरी चाहिँ यसको अन्याय परेको छै छैन भनेर छानबिन गर्नु पर्यो। सुरक्षाकर्मीले नै एक्सन लिनुपर्छ यसलाई, किनभने हामी त पीडित हौँ नि त, हामीले निवेदन पनि दिएका छौँ। उहाँहरूसँग हामी लडाइँ गर्न यो माइती घरमा हामी आएका होइनौँ। हाम्रो चाहिँ दुःखले हामीले चक्लेट बेचेको पैसा हो, हामीले दुःख गरेको पैसा हो। त्यो पैसा चाहिँ सुरक्षाकर्मीले पनि अलिकति हामीलाई साथ दिएर हाम्रो पैसा लिन पाऊँ भन्ने हाम्रो अनुरोध हो। हामी पुलिस प्रशासनसँग झगडा गरेर यो चाहिँ बाटोमा टायर बालेर यो अशान्ति गरेर गाडी जलाएर हामीलाई यो पैसा लिनुपर्ने चाहिँ छैन।
जस्तो तपाईँहरूमाथि अस्ति दमन भयो, तपाईँहरूका केही आन्दोलनरत पक्षका साथीहरू घाइते हुनुभएको छ, कसरी हेर्नु भएको छ यो सरकारको यो पछिल्लो कदम?
होइन,
आवश्यक थियो त्यो दिन तपाईँहरूमाथिको धरपकड?
त्यो चाहिँ मैले के भन्छु भने सुरक्षाकर्मीको चाहिँ लापरवाही हो। उहाँहरूले अथवा के कस्तो किसिमले के हिर्काउनु पनि हुँदैन थियो, हिर्कायो भने पनि घुँडाभन्दा मुनि हिर्काउनु पर्ने हो। उहाँहरूले लापरवाही गरेर अब उहाँहरूले तोडफोड गर्दैनन्। उहाँहरू चाहिँ भन्नु पऱ्यो बुढा बुढा मान्छे मात्रै आउने हुन् हामीसँग लड्नलाई, हामीले यिनलाई एकचोटि कुटेपछि उनीहरू आउँदैनन् भन्ने भावनालाई लिएर चाहिँ उहाँहरूले हान्नु भएको हो भन्ने चाहिँ मलाई लागेको छ।
के छ पछिल्लो समय तपाईँहरूको आन्दोलनमा जोडिने अरू साथीहरूले के भन्नुहुन्छ? यो सरकारले न्याय देला, कतिको अपेक्षित हुनुहुन्छ?
हामी चाहिँ यसमा के भन्छौँ भने अहिलेको सरकारले नै अब चाहिँ यो हाम्रो समस्या समाधान गरिदियो भने पनि यो सरकार, हामी राजनीतिक तरलबाट होइनौँ। हामी चाहिँ कुनै पनि राजनीतिमा लागेर हामी यो आएका पनि होइनौँ, आउँदा पनि आउनेवाला छैनौँ। यो जुनै सरकारले भए पनि हामीलाई यो तुरुन्तै निर्णय दियो भने हामी त्यसैलाई चाहिँ मन पराउँछौँ हामी र राम्रो भन्छौँ त्यसलाई।
खबरदारी सभा छ एमालेको,
होइन, त्यस्तो गर्दैमा केही हुँदैन। त्यो उहाँहरूले राखेको सरकारमा भइकन त्यो राख्नु उहाँकै गल्ती नै जस्तो लाग्छ मलाई चाहिँ। त्यो हामीलाई थाहा छैन है। हामी त अहिले जान्छौँ, हामी सरकारी पीडित हो, हामी कुनै राजनीतिको उयो नै छैनौँ, हामी किसान हो, हामी खेती गर्छौँ, बाख्रा पाल्छौँ, कुखुरा पाल्छौँ। हामीले त्यसैको उसबाट चाहिँ राखेको पैसा हो। जसरी नै सरकारले दिनुभयो भने हामी त्यो सरकारलाई हामी बधाई भन्छौँ। हामीलाई अरू थाहा छैन। हामी चाहिँ यति नै मात्रै जान्छौँ। हामी यो फलानु आइदिन्थ्यो फलानु आइदिन्थ्यो भन्ने कुरो चाहिँ हामीलाई होइन कि अहिलेकै सरकारले नै हामीलाई तुरुन्तै गऱ्यो भने यही सरकारलाई नै हामी चाहिँ हौसला दिन्छौँ हामी, किनभने दुःखले कमाएको पैसा हो। यति नै हो मेरो ल। हस्, thank you.
ल तपाईँ कहाँबाट आउनुभएको? तपाईँको नाम के हो?
सङ्गीता कुमारी शाह हो।
कहाँबाट आउनुभएको?
सोभाइटीबाट।
सोभाइटीबाट आउनुभयो। कति फसेको छ तपाईँको सहकारीमा?
मेरो त 5 लाख।
5 लाख रुपियाँ। कुन सहकारीमा हो तपाईँको 5 लाख फसेको?
मेरो गोर्खा।
कुनमा भन्नुभयो?
गोर्खा।
गोर्खामा। के छ आन्दोलनमा हुनुहुन्छ अनि अस्ति त तपाईँहरूमाथि प्रहरीले धरपकड पनि गर्यो, कतिको आशावादी हुनुहुन्छ पैसा फिर्ता हुनेमा? सरकारले फिर्ता गराउला?
आशा छ, गराउला जस्तो छ।
गराउला जस्तो छ। कति कति दिन भयो आन्दोलनमा आउन थाल्नु भयो? अस्ति आउनुभयो?
आयो।
प्रहरीले तपाईँ माथि चाहिँ लाठी चार्ज गर्यो गरेन?
होइन, म त दबिहालेँ।
दबिहाल्नुभयो। आशा छ तपाईँलाई।
आशा छ।
हस्, धन्यवाद है त। दर्शकवृन्द, आज काठमाडौँका 3 क्षेत्रमा छुट्टा छुट्टै जनप्रदर्शनहरू भइरहेका छन्। काहीँ खबरदारी भनिएको छ, काहीँ विरोध सभा भनिएको छ। त आज यहाँ माइती घरमा सहकारी पीडितहरूले आफ्नो कार्यक्रमलाई निरन्तरता दिएका छन्। जुन हिसाबले सहकारी पीडित सङ्घका अध्यक्षमाथि अस्ति प्रहरीले गरेको जुन ज्यादतीको भिडियो आइसकेपछि मानवाधिकारले देखेन सुनेन भनेर अध्यक्ष स्वयंले अहिले हामीसँग आफ्नो विचार राखिसक्नु भएको छ। पछिल्लो समय सहकारीको समस्या दिन प्रतिदिन जर्जर बन्दैछ। सरकारले सुल्झाउनुको सट्टा राजनीतिक रङ दिएको भनेर विभिन्न लामो समयदेखि आर्थिक क्षेत्र बुझेकाहरूले यसलाई प्रश्नाइरहेका छन्। केही सहकारी ठगीको आरोपमा जेलमा छन् भने केही अझै खुलेआम हिँडिरहेका छन्। यसलाई सरकारले देखादेख राजनीतिक रङ दिएको आरोपसँगै पछिल्लो समय जनता र पीडित सरकार र सरकारको भूमिकाप्रति पूर्ण रूपमा असन्तुष्ट बनेको देख्न सकिन्छ। यहाँ हामीले केही प्रतिनिधिमूलक आवाज समेट्दाखेरि सरकारले न्याय दिने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्दै गर्दा सरकारसँग अपेक्षा नरहेको सम्मका आफ्ना प्रतिक्रिया दिएका छन्। यसबाट प्रश्न हुन्छ, हाम्रो मुलुक कता जाँदैछ, हाम्रा संयन्त्रहरू कता जाँदैछन्, हाम्रा हरेक संयन्त्रहरू केही निश्चित व्यक्तिहरूमा निहित बनेको अथवा निश्चित शक्तिहरूमा निहित बनेको प्रश्न देख्न सकिन्छ।